2063 सालदेखि निरन्तर प्रकै जिम्मेवारीमा हुनुहुन्छ।
सर हजुर,
सहायक हुँदा र प्र हुँदामा केही फरक?
धेरै फरक हुँदो रहेछ सर, धेरै फरक हुँदो रहेछ सर।
जस्तै?
किनभने जिम्मेवारी भन्ने कुरा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। एउटा जिम्मेवारी नहुँदासम्म सर त्यति आफ्नोमा त्यो जिम्मेवारी वहन त्यति गर्न नसकिँदो रहेछ। तर जब जिम्मेवारी आइसके पछाडि त्यो जिम्मेवारीलाई पालना गर्न धेरै नै समस्याहरू, धेरै चुनौतीहरू, अप्ठ्याराहरू, त्यो बाधा अवरोधहरू आइपर्दो रहेछ सर। ती बाधा अवरोधहरू चिर्दै अगाडि बढ्नु पर्दो रहेछ। गत वर्ष यो 80को रिजल्ट अत्यधिक राम्रो छ सर।
राम्रो छ।
हो सर, हामीले चाहिँ लगभग हेर्दा 10 कक्षाको पनि त्यति नराम्रो छैन सर हाम्रो।
जस्तै 8 र 10 को हेर्दा
किन भन्नुहुन्छ भने यो ठाउँ आफैमा दुर्गम हो सर। यहाँ हाम्रो सरहरू अत्यन्तै मिहिनेत गरेर पढाइदिनुहुन्छ सर। यहाँको अभिभावकहरूको आर्थिक अवस्था एकदमै कमजोर छ सर। उहाँहरू पढ्नको निम्ति अन्त जान चाहिँ सक्नुहुन्न उहाँहरू बच्चाहरू।
कमजोर छ।
त्यसैले हाम्रो सरहरू अत्यन्तै मिहिनेत गरेर उहाँहरू खाइ नखाइ यदि टाढाबाट आएर यहीँ बसेर पनि महिनामा एकपल्ट घर जानुहुन्छ सर उहाँहरू। त्यही भएर हामी चाहिँ अत्यन्तै यो ठाउँको सुधारका निम्ति अत्यन्तै लागेका छौँ
विद्यार्थीहरू र दक्ष जनशक्ति अध्ययन अध्यापनमा दुईटै पक्ष सबल रहनु पर्दछ। कस्तो छ?
सर। हाम्रो विद्यालय मैले सरलाई फेरि पनि जानकारी गराएँ, दाङ जिल्लाको दुर्गम क्षेत्र र यसलाई तत्कालीन राज्यले यहाँ नजर नपुगेको अवस्था पनि हो सर। यहाँको जनताले, मैले सरलाई जानकारी गराएँ, मावि चलाउनका निम्ति यहाँको जनताले मासिक 300 रुपियाँ उठाएर चाहिँ यो विद्यालय सञ्चालन गरेका थिए सर। मासिक 300 रुपियाँ, किनभने शिक्षा पाउनुपर्छ त्यो बच्चाले भन्ने मान्यताका साथ यी अभिभावकहरूमा एक किसिमको त्यो चेतना जागृत भयो सर।
अब राजपुर गाउँपालिकाले निःशुल्क शिक्षाको अवधारणा लागू गरेको छ, त्यो यहाँको विद्यालयले पनि स्वीकार गरेको छ कि छैन? यद्यपि निःशुल्क शिक्षा लागू गर्ने क्रममै पनि फेरि लडाइँ सुरु भएको अवस्था, भौतिक लडाइँ समेत भएको पनि सुन्नुभयो होला यहाँले।
सर सुनेको छ सर।
अब यहाँको विद्यालयले त्यो अङ्गीकार गरेको छ कि छैन निःशुल्क शिक्षा?
अब हामीले राजपुर गाउँपालिकाले लागू गरेको निःशुल्क शिक्षा सर हामीले अङ्गीकार गरेका छौँ सर। र हाम्रो विद्यालयमा त्यस्तो छैन सर, पालिकाले शिक्षक पठाइदिनु भएको छ सर। हाम्रो यहाँको अभिभावकलाई एउटा राहतको महसुस भयो।
सामुदायिक विद्यालयमै अङ्ग्रेजी धार लागू गर्न सक्दैन?
हामीले सक्छौँ सर, तर मैले फेरि पनि भने सर, हामीसँग त्यो जनशक्ति नै नभएको कारणले गर्दाखेरि हामीले अप्ठ्यारो भइरहेको छ सर। हामीले त्यो
एउटा शुल्क नले भनेको छ, अर्को जनशक्ति अभाव छ।
अभाव छ सर,
जनशक्ति भयो भने अङ्ग्रेजी धार जोड्न सक्छौँ।
सकिन्छ सर, मजाले सर।
जनशक्ति र अब भौतिक पूर्वाधार पनि त्यसको लागि हुनु पर्यो।
हो सर, एकदम सर, हो, हामी त्यो सक्छौँ सर। त्यो सोच हामीले त्यो कल्पना गरेका छौँ सर। हाम्रो स्टाफ मिटिङमा ती कुराहरू उठ्छन्, अब हामी यसरी जानुपर्छ भन्ने सोच हामीले बनाइरहेका छौँ सर। र हामीले लागू पनि गरौँला, गर्छौँ सर। हामीले हाम्रो समितिले पनि त्यो कुरा गरिरहेका छ।
2056 सालदेखि 81सम्म आइपुग्दा यहाँलाई यही विद्यालयमा खड्केको विषय चाहिँ के छ?
यो विद्यालयमा मैले खड्को विषय त सबैभन्दा बढी सर स्थानीय तहले वा राजपुर गाउँपालिकाले हामीले चाहिँ अलिकति पछि पारेकै अवस्था हो सर। मैले फेरि पनि भने सर, यहाँको बच्चा पढ्नको निम्ति 4 घन्टाको बाटो लिएर चाहिँ मावि सालभरि जानुपर्ने हुन्छ सर। तर तत्कालीन गाउँ विकास समिति गाउँपालिकाले हामीतिर अलिकति बजेटको सवालमा हो सर, हामीले हेर्ने दृष्टिकोण हो सर, अलिकति फरक चाहिँ राख्छ सर।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ शिक्षा क्षेत्रतर्फ। के छ त, भर्खरै मात्र शैक्षिक सत्रको सुरुवात भएको छ र गत वर्षको शैक्षिक सत्र कस्तो रह्यो र यो शैक्षिक सत्र कसरी अगाडि बढेको छ र शिक्षा क्षेत्रमा निःशुल्क शिक्षा प्रणाली पनि यदाकदा लागू भएको अवस्था छ, यसले पारेका प्रभावहरू के हुन् र विद्यार्थी कसरी ड्रप आउट हुन्छ, एउटा विद्यार्थी कसरी स्कुल छोड्न बाध्य हुन्छ अथवा किन त्यो विद्यार्थी उच्च शिक्षासम्म आइपुग्दैन। समय रहेमा यो सेरोफेरोमा र शिक्षा सम्बन्धी केही प्रसङ्ग उठान गर्ने नै छौँ, जसका लागि आज हामीले कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राजपुर-६ खाङ्ग्रा स्थित बालकल्याण माध्यमिक विद्यालयका प्रधान अध्यापक रामसुरेश यादव। सुरु गरौँ उहाँसँगको संवाद।
कार्यक्रममा यहाँलाई स्वागत छ।
सर धन्यवाद, नमस्कार।
कहिलेदेखि बाल कल्याण माध्यमिक विद्यालयको प्रको जिम्मेवारीमा हुनुहुन्छ?
म 2056 सालमा यस विद्यालयमा निजी स्रोत शिक्षकको रूपमा निम्न माध्यमिक तहको कक्षा सञ्चालन गर्नका निम्ति म यस विद्यालयमा पुगेको हुँ सर। 56 सालदेखि म निजी स्रोतको शिक्षकको रूपमा काम गर्दै गर्दा 2063 सालमा प्रको जिम्मेवारी चाहिँ मैले लिन चाहिँ सफल भएँ सर।
2063 सालदेखि निरन्तर प्रकै जिम्मेवारीमा हुनुहुन्छ।
सर हजुर,
सहायक हुँदा र प्र हुँदामा केही फरक?
धेरै फरक हुँदो रहेछ सर, धेरै फरक हुँदो रहेछ सर।
जस्तै?
किनभने जिम्मेवारी भन्ने कुरा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। एउटा जिम्मेवारी नहुँदासम्म सर त्यति आफ्नोमा त्यो जिम्मेवारी वहन त्यति गर्न नसकिँदो रहेछ। तर जब जिम्मेवारी आइसके पछाडि त्यो जिम्मेवारीलाई पालना गर्न धेरै नै समस्याहरू, धेरै चुनौतीहरू, अप्ठ्याराहरू, त्यो बाधा अवरोधहरू आइपर्दो रहेछ सर। ती बाधा अवरोधहरूले चिर्दै अगाडि बढ्नु पर्दो रहेछ।
अब यहाँ प्रवेश गर्ने क्रममा यो विद्यालय मावि नै थियो अथवा त्यति बेला आधारभूत तत्कालीन निमावि के थियो यसको अवस्था?
त्यतिखेर यो कक्षा 6 निमावि तहको चाहिँ सुरुवात गर्ने व्यक्ति म आफै हो सर।
त्यति बेला तपाईँ 5 सम्म मात्रै थियो यहाँ प्रावि तह।
यो हजुर 5 मात्र थियो सर। 56मा आउँदाखेरि यो कक्षा 6 को सञ्चालन हामीले नै गरेका हौँ सर।
6देखि निरन्तर रूपमा यहाँकै पालामा यो विद्यालय यहाँसम्म आइपुग्यो।
हजुर सर, यहाँसम्म आइसक्यो सर।
6देखि 10सम्म आइपुग्दा के के कस कसले के के मिहिनेत गर्दा चाहिँ यो मावि भयो?
तत्कालीन निमावि तहको सुरुवात गर्ने क्रममा यस विद्यालयका पूर्व प्रअ श्री रामगोपाल यादव सर, जसले यो विद्यालयको स्थापना कालदेखि लामो समयसम्म यो विद्यालयमा कार्य गर्नुभयो, उहाँकै कार्यकालमा हाम्रो यो विद्यालय श्री बालकल्याण माध्यमिक विद्यालय 58 सालमा कक्षा 6 को अनुमति पाएर कक्षा 8 सम्म मात्रै पढाइ हुन्थ्यो सर। तर स्थानीय यो सङ्घीयता आइसके पछाडि 2074 सालबाट हामीले कक्षा 9 को अनुमति माग्यौँ। यसै गरेर कक्षा 10 को 2075 सालमा अनुमति लिएर हामीले यो विद्यालयलाई यहाँसम्म चलाएका छौँ सर।
अब त्यति बेला जीसीकाले अनुमति दिन्थ्यो,
सर हजुर,
अहिले पालिकाले दिन्छ।
अहिले पालिकाले दिन्छ सर।
जीसीकाले दिने र पालिकाले दिनेमा अथवा शिक्षा जिल्ला शिक्षा कार्यालय अन्तर्गत रहँदा र अहिले पालिकामा आइसक्दा कुन चाहिँ सजिलो छ थियो?
सजिलो त हामीलाई यसभन्दा पहिले कक्षा 8 को अनुमति माग्ने क्रममा हामीले छेसिनी सुर्खेतबाट लिने गर्थ्यौँ अनुमति। तर अहिले चाहिँ हामीलाई सजिलो भएको छ, पालिकाले नै हामीले अनुमति दिन्छ। त्यतिखेरभन्दा अहिले चाहिँ सहज भएको छ सर।
स्थानीय सरकारको मातहतमा 10सम्मको शिक्षा अथवा 12सम्मको शिक्षा, मावि तहसम्मको शिक्षा आइसकेपछि त्यो अहिलेको अवस्था राम्रो छ अथवा पहिले राम्रो थियो?
यसलाई कुन आधारबाट भन्नु मैले सर, यसै गुणात्मकै कुरा ल्याउनुभयो सरले। अहिले चाहिँ पालिकाले वा स्थानीय तहले धेरै नै लगानी गरेको छ सर। हाम्रो राजपुरकै सवालमा भन्नुहुन्छ भने करोडौँ रुपियाँ लगानी गरेको छ शिक्षा क्षेत्र सुधार गर्नका निम्ति, जुन यो पालिकाको निम्ति असाध्यै एउटा गौरवको विषय पनि हो।
भन्नाले अब सङ्घीय सरकारमा त शिक्षा हुनुभन्दा पनि स्थानीय तह हुँदा शिक्षामा केही गुणस्तरीय फड्को मारेको छ, भौतिक पूर्वाधारका कुरा गर्नुपर्दा।
फरक फड्को मार्छ सर। हजुर सर, मार्छ सर। हजुर,
अब हामी शिक्षालाई मापन गर्ने तरिका त परीक्षा प्रणाली नै हो।
परीक्षा प्रणाली हो सर।
नेपालको परीक्षा प्रणाली ठिक छ?
ठिक छैन सर शिक्षा प्रणाली।
यसमा ठिक छैन भने के के सुधार गर्नु पर्ला?
यसले सुधार गर्नका निम्ति सबैभन्दा पहिले सर शिक्षा प्रणाली नै राज्यको त्यस्तो कमजोर देखिन्छ सर। कमसेकम नेपालको शिक्षा प्रणालीमा मलाई कहाँ लाग्छ भने शिक्षाका विदहरूले धेरै कुरा गर्नुहुन्छ, तर यो कुराहरू हामीलाई अब कतिपय कुरा लादिएको जस्तो पनि महसुस हुन्छ हामीलाई। नेपालको सुहाउँदो, नेपालको परिवेश, नेपालको सन्दर्भमा त्यो अलिकति कतिपय कुराहरू अनफिट हुन्छ सर।
अपुग छ।
त्यसैले
जस्तै मापन गर्ने प्रणाली भनौँ न, अब जस्तै यहाँको विद्यालयको हामी गएको शैक्षिक सत्रलाई मापन गरौँ, कसरी मापन गर्न सक्छौँ?
हजुर सर, अब हामीले हाम्रो प्रणाली भनेको शिक्षा प्रणाली के अरे परीक्षा प्रणाली नै हो सर।
परीक्षा प्रणाली हो।
हो सर,
परीक्षा प्रणाली ठिक छ अहिले प्रयोग गर्दै आएको परीक्षा प्रणाली?
त्यति ठिक त नभनौँ, तर अब राज्यको नीतिलाई हामीले मान्नुपर्छ सर। हामी उसको कर्मचारी हौ होइन, राज्यको नीतिलाई हामीले फलो गरिदिनै पर्छ। त्यसैले अब बेठिक भन्न पनि नमिल्ने, बेठिकै भन्नुभन्दा पनि अब जस्तै हाम्रो यहाँ सवालमा अब काठमाडौँका पाठ्यक्रमले लागू गरेर हामीलाई यहाँको लोकालिटी, यहाँको स्थानीय स्रोत साधनको प्रयोग गरेर अध्ययन गर्न पाए अझै राम्रो हुन्थ्यो सर, होइन सर? अब हाम्रो चाहिँ हिजो चाहिँ पाठ्यक्रमहरू
नीति नै गलत कि कार्यान्वयन पक्ष कमजोरी देखिन्छ।
अलिकति कार्यान्वयन पक्ष नै कमजोरी देखिन्छ सर। हो सर,
अब गत वर्षको हामीले रिजल्ट, अब परीक्षा प्रणाली त त्यति राम्रो सन्तुष्ट यहाँ पनि हुनुहुन्न, सायद सबै सन्तुष्ट नहोलान्।
रिजल्ट हो सर, छैन सर।
अब त्यसमा पनि अब कसरी लियौँ त, विद्यालय परिवार सन्तुष्ट छ परीक्षाको नतिजाबाट, अभिभावकहरू सन्तुष्ट छन्, कस्तो रिजल्ट ल्याउनु भयो?
हाम्रो रिजल्ट गत वर्ष यो 80को रिजल्ट अत्यधिक राम्रो छ सर।
राम्रो छ।
हो सर, हामीले चाहिँ लगभग हेर्दा 10 कक्षाको पनि त्यति नराम्रो छैन सर हाम्रो।
जस्तै 8 र 10 को हेर्दा
किन भन्नुहुन्छ भने यो ठाउँ आफैमा दुर्गम हो सर। यहाँ हाम्रो सरहरू अत्यन्तै मिहिनेत गरेर पढाइदिनुहुन्छ सर। यहाँको अभिभावकहरूको आर्थिक अवस्था एकदमै कमजोर छ सर। उहाँहरू पढ्नको निम्ति अन्त जान चाहिँ सक्नुहुन्न उहाँहरू बच्चाहरू।
कमजोर छ।
त्यसैले हाम्रो सरहरू अत्यन्तै मिहिनेत गरेर उहाँहरू खाइ नखाइ यदि टाढाबाट आएर यहीँ बसेर पनि महिनामा एकपल्ट घर जानुहुन्छ सर उहाँहरू। त्यही भएर हामी चाहिँ अत्यन्तै यो ठाउँको सुधारका निम्ति अत्यन्तै लागेका छौँ। र मैले सरलाई जानकारी के गराएँ भन्नुहुन्छ भने अहिले हाम्रो विद्यालयमा यो गाउँमा मावि भइसके पछाडि सर प्रत्येक घरबाट कम्तीमा पनि तपाईँ +2 का विद्यार्थीहरू पाउनुहुन्छ, त्यो हामीलाई गर्व लाग्छ। त्यसैले यहाँको लोकल यो माध्यमिक विद्यालयले
+2 पढिराखेका विद्यार्थीहरू उत्पादन गर्यो यो विद्यालयले।
गर्यो सर। हो सर,
यो ग्रेडिङ प्रणाली छ नि थोरै, यो यसलाई त्यति प्रभावकारी ढङ्गले हेरिएन अथवा कि ठिक छ भन्न सकिने भयो?
हो सर, हो। अनि ग्रेडिङ प्रणाली ठिकै छ सर, ठिकै लाग्छ सर हामीलाई त, नपर्ने त होइन सर, तर चाहिँ यो एक किसिमको म्यासेज त्यो गएको छ सर, फेल हुनु नपर्ने।
ठिकै छ, फेल हुन नपर्ने।
तर यसलाई चाहिँ हामीले अभिभावकहरूमा चेतना दिएर त्यो अभिभावकका बच्चालाई हामीले राम्रोसँग यदि विद्यालयमा पठायौँ भने मलाई लाग्छ हामी सफलता प्राप्त गर्छौँ सर। त्यो नराम्रो छैन सर त्यो
अब हामी फर्क्यौँ, तपाईँकै स्कुलको सेरोफेरोमा फर्क्यौँ।
सर।
त्यहाँको विद्यार्थी सङ्ख्या के कस्तो छ? यद्यपि अब सुगमको दुर्गम क्षेत्र मानौँ यसलाई, र फेरि विद्यार्थीहरू र दक्ष जनशक्ति अध्ययन अध्यापनमा दुईटै पक्ष सबल रहनु पर्दछ, कस्तो छ?
हो सर। सर हाम्रो विद्यालय मैले सरलाई फेरि पनि जानकारी गराएँ, दाङ जिल्लाको दुर्गम क्षेत्र र यसलाई तत्कालीन राज्यले यहाँ नजर नपुगेको अवस्था पनि हो सर। यहाँको जनताले मैले सरलाई जानकारी गराएँ, मावि चलाउनका निम्ति यहाँको जनताले मासिक 300 रुपियाँ उठाएर चाहिँ यो विद्यालय सञ्चालन गरेका थिए सर। मासिक 300 रुपियाँ, किनभने शिक्षा पाउनुपर्छ त्यो बच्चाले भन्ने मान्यताका साथ यी अभिभावकहरूमा एक किसिमको त्यो चेतना जागृत भयो सर। अनि अहिले पालिकाले करोडौँ रुपियाँ लगानी गरेको छ सर। कमसेकम पालिकाले हामी कहाँ टिचर पठाइदिनु भएको छ, यो नै हाम्रो लागि फाइदाको विषय पनि हो सर, यो ठाउँको लागि सर।
टिचर पुगेको छ।
तर हामीसँग अहिले चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने सर, पालिकाले विज्ञापन गर्छ, तर त्यो पालिकाभित्र पनि हाम्रो सरहरूको अब त्यो विज्ञापनमा आइदिनुहुन्न, के कति कारण अब हाम्रो स्यालेरी चाहिँ उहाँलाई चाहिँ त्यति नपुग्न सक्छ, त्यो भएर पनि हो सर। बाँकी त हामीसँग अब सरहरू आउनु भएको छ विद्यालयमा।
अहिले क्लास अनुसारको जनशक्ति छ तपाईँसित?
माध्यमिक तहमा चाहिँ एकजना सर हुनुहुन्थ्यो सर, अहिले चाहिँ उहाँ छोडेर जानुभएको छ। र पालिकालाई हामीले पटक पटक पनि अनुरोध गरेका छौँ। भर्खरै पनि म अस्ति 4-5 दिन पहिले पनि पालिका अध्यक्षज्यूलाई, हाम्रो शिक्षा शाखा प्रमुखज्यूले पनि जानकारी गराएको छु सर। अब छिट्टै आउनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। हामी कहाँ मावि तहको एकजना शिक्षकको अभाव छ सर।
अभाव छ।
हो सर,
एउटा दक्ष जनशक्ति मावि तहका लागि चाहिन्छ।
हो चाहिन्छ सर। हजुर
विद्यार्थी सङ्ख्याका कुरा गर्नुपर्दा यहाँ त 56 सालदेखि निरन्तर रूपमा 81मा आइपुग्नु भएको छ र तुलनात्मक रूपमा हेर्दा विद्यार्थी सङ्ख्या घट्दो छ, बढ्दो, स्थिर कस्तो पाउनु भएको छ?
हो सर। यो त कस्तो रहेछ भन्नुहुन्छ भने सर, यो कहिलेकाहीँ स्थिर रहन्छ सर, कहिले चाहिँ बढ्दो रहन्छ, कहिले चाहिँ घट्दो रहन्छ। कारण के हो भन्नुहुन्छ भने मैले सरले जानकारी गराएँ, हाम्रा अभिभावकहरू अब कोही विदेश जाने र उहाँहरू पैसा कमाइसके पछाडि यहाँबाट बसाइसरै जाने भएको हुनाले सर हाम्रा बच्चाहरू उतै जाने हुन्छ सर। तर मैले यस वर्ष 2081कै भन्नुपर्दा हामीसँग पूर्वबाट विद्यार्थी हामीले लिएर आएका छौँ सर। यस वर्ष हाम्रो विद्यार्थी सङ्ख्या बढेको छ सर।
बसाइसराई गएर माइग्रेसन भएर विद्यार्थी सङ्ख्या घट्यो कि गुणस्तरीय शिक्षा दिन नसकेर घट्यो, कसरी बुझौँ?
हो हजुर सर। त्यो हामीलाई त्यस्तो लाग्दैन सर, हामीलाई त्यस्तो लाग्दैन सर। किनभने हामीले हामी अहोरात्र खटेका छौँ सर। हामी राति 8 बजे 9 बजीसम्म हामी लाग्छौँ सर विद्यालयको प्रगति। त्यसै हामीले त्यस्तो लाग्दैन। मलाई त के लाग्छ भने हाम्रो सरहरू के अरे हाम्रो अभिभावकहरू पनि अब 2-4 रुपियाँ भएपछि बसाइ सराइ चाहिँ जानुहुन्छ सर। त्यो कारण एउटा प्रमुख कारण हो सर।
अब राजपुर गाउँपालिकाले निःशुल्क शिक्षाको अवधारणा लागू गरेको छ, त्यो यहाँको विद्यालयले पनि स्वीकार गरेको छ कि छैन? एक त यद्यपि निःशुल्क शिक्षा लागू गर्ने क्रममै पनि फेरि लडाइँ सुरु भएको अवस्था, भौतिक लडाइँ समेत भएको पनि सुन्नुभयो होला यहाँले।
सर सुनेको छ सर।
अब यहाँको विद्यालयले त्यो अङ्गीकार गरेको छ कि छैन निःशुल्क शिक्षा?
अब हामीले राजपुर गाउँपालिकाले लागू गरेको निःशुल्क शिक्षा सर हामीले अङ्गीकार गरेका छौँ सर। र हाम्रो विद्यालयमा त्यस्तो छैन सर, पालिकाले शिक्षक पठाइदिनु भएको छ सर। हाम्रो यहाँको अभिभावकलाई एउटा राहतको महसुस भएको छ।
निःशुल्क शिक्षा भएर अभिभावकलाई राहत भएको अवस्था रहला, तर निःशुल्क शिक्षा भइसकेपछि जुन शुल्क थियो, शुल्क व्यवस्थापनमा केही विद्यालय प्रशासनलाई सहज भएको अवस्था अहिले त्यस्तो केही अप्ठ्यारो महसुस भएको छ?
हामीलाई एउटा अप्ठ्यारो के महसुस भएको छ भने सर, पालिकाले 1 रुपियाँ नउठा भन्ने कुरा पनि ल्याइरहेको छ। तर मैले फेरि तपाईँले जानकारी गरेँ, जस्तै हामी कहाँ माविको टिचर हुनुहुन्न अहिले सर। यदि पालिकाले हामीलाई अब पैसा पनि नउठाइदिनुहोस् भन्ने कुरा गर्नुहुन्छ, यदि हामीले त्यो अथोरिटी भइदिएको भए हामीले व्यवस्थापन त गर्न सक्थ्यौँ कि भन्ने लाग्छ। त्यही भएर एउटा समस्या त्यो रहेको छ सर।
शिक्षा ऐन तथा शिक्षा नियमावलीमा स्वैच्छिक लिएको चन्दा, दान, उपहार अथवा शुल्क लिन पाइने भनेर त्यो प्रावधान छ। त्यो प्रावधान अनुसार स्वैच्छिक रूपमा केही शुल्क लिएर माविको टिचर व्यवस्थापन गर्दा के हुन्छ?
छ सर। हजुर,
पालिकाले इजाजत नदिएको कि यहाँहरूले इजाजत नमागेको?
हामीले मागेका हौँ सर, तर पालिकाले त्यो इजाजत हामीलाई दिएको छैन सर। त्यही भएर हामीले चाहिँ त्यो व्यवस्थापन गर्न गाह्रो छ सर।
गाह्रो छ।
हजुर सर, हामीले पटक पटक व्यवस्थापन समिति, हाम्रो शिक्षक स्टाफ मिटिङबाट हामीले चाहिँ समिति निकायमा चाहिँ यो खबर चाहिँ हामीले पुऱ्याउँछौँ सर।
भौतिक पूर्वाधारका कुरा गर्नुपर्दा भौतिक पूर्वाधार त बाल कल्याण माविका लागि प्रशस्त छ कि अझै अपुग छ?
अपुग छ सर हामी कहाँ। मैले जानकारी गराएँ सर, जस्तै अब हामी कहाँ एउटा पुस्तकालयको व्यवस्थापन गर्नुपर्ने छ सर, कोठा छैन। बच्चा हामीले 2 कक्षा र 3 कक्षाले एउटै कोठामा राखेका छौँ सर। यो बहुकक्षा शिक्षण लागू गरेका छौँ सर हामीले सर। कोठाको पनि अभाव, त्यही जनशक्ति पनि अभाव पनि भयो सर।
अभाव छ।
त्यो चाहिँ समस्या चाहिँ हामीले चाहिँ
लाइब्रेरी पनि राख्न अथवा पुस्तकालय राख्न पनि भौतिक पूर्वाधारकै अभाव हो।
अभाव छ सर।
पुस्तकालय आवश्यक छ, खोज्ने गर्छ विद्यार्थीले।
छ सर, छ सर, छ सर, आवश्यक छ सर, छ सर, आवश्यक हो सर।
यी लाइब्रेरी त लागू गर्न सकिन्न।
गाह्रो छ सर हामीलाई चाहिँ। अब यो समस्या आफै दुर्गम,
वाइफाईका कुराहरू होलान्, विद्युतका कुराहरू होला,
वाइफाईको कुराहरू छ, विद्युतका कुराहरू छ, हामीसँग त छैन सर। यदि त्यो सम्पन्न भयो भने पछि चाहिँ त्यो आवश्यकता पनि पर्छ सर हामीलाई।
पर्छ।
हजुर
अब एउटा विद्यार्थी बाल विकासमा भर्ना हुन्छ, त्यो उच्च शिक्षासम्म पुग्दैन, बिचमै हराउँछ।
सर, हजुर, पुग्दैन सर, हराउँछ सर।
किन हराउँछ?
यो कतिपय कुरा त मैले एउटा
तपाईँका पनि, तपाईँले पढाएका विद्यार्थी पनि त हराएका होला नि।
हामी कहाँ पनि छ सर, हराछन् सर, हराछन्। एउटा त कारण मैले के देख्छु भने सर, बालबालिकामा पढ्ने जाँगर हुँदाहुँदै पनि अभिभावकले जो आफूले गर्नुपर्ने कार्यबाट अलिकति पछि हटिदिनुहुन्छ, त्यो एउटा प्रमुख कारण पनि हो सर मेरो लागि, मैले बुझेको सर। किन भनिन्छ भने मैले फेरि पनि जानकारी गराएँ हजुरलाई, हामीसँग 1 रुपियाँ पनि नलिएर हामी चाहिँ विद्यार्थी पढाइरहेका छौँ, तर यहाँको अभिभावकको अवस्था अत्यन्तै न्यून छ सर, अत्यन्तै गरिबी छ सर। यहाँका बच्चाहरू माथि पढ्न गाह्रो मान्छ सर, आउनै सक्दैनन्, भोलि कपी कलम किन्ने अवस्था पनि हुँदैन सर यहाँका बच्चाहरूमा, अनि भोलि कमाउनतिर जानुहुन्छ बच्चाहरू, त्यो एउटा समस्या पनि छ सर यहाँ, एउटा समस्या त्यो छ
जस्तै अब वर्तमान अवस्थामा अङ्ग्रेजीतिर अभिभावक पनि त्यतातिर प्रभाव राख्ने, त्यतातिर बग्ने, अङ्ग्रेजी धारतिर भनौँ न। अब विद्यार्थीहरू आफैले पनि बोर्डिङ विद्यालय, बोर्डिङ संस्थागत भनौँ, सामुदायिकभन्दा संस्थागततिर बढी लगाव झुकाव कसरी बुझ्नुहुन्छ?
स्वास्थ्यको
अब यसलाई त्यतातिर छ, तर हामी सामुदायिक विद्यालयमै अङ्ग्रेजी धार लागू गर्न सक्दैनौँ।
हो, हामीले सक्छौँ सर, तर मैले फेरि पनि भने सर, हामीसँग त्यो जनशक्ति नै नभएको कारणले गर्दाखेरि हामीले अप्ठ्यारो भइरहेको छ सर। हामीले त्यो
एउटा शुल्क नले भनेको छ, अर्को जनशक्ति अभाव छ।
अभाव छ सर,
जनशक्ति भयो भने अङ्ग्रेजी धार जोड्न सक्छौँ।
सकिन्छ सर, मजाले सकिन्छ
जनशक्ति र अब भौतिक पूर्वाधार पनि त्यसको लागि हुनु पर्यो।
हो सर, एकदम सर हो, हामी त्यो सक्छौँ सर। त्यो सोच हामीले त्यो कल्पना गरेका छौँ सर। हाम्रो स्टाफ मिटिङमा ती कुराहरू उठ्छन्, अब हामी यसरी जानुपर्छ भन्ने सोच हामीले बनाइरहेका छौँ सर, र हामीले लागू पनि गर्छौँ सर। हामीले हाम्रो समितिले पनि त्यो कुरा गरिरहेका छ।
2056 सालदेखि 81 सम्म आइपुग्दा यहाँलाई यही विद्यालयमा खड्केको विषय चाहिँ के छ?
यो विद्यालयमा मैले खड्केको विषय त सबैभन्दा बढी सर स्थानीय तहले वा राजपुर गाउँपालिकाले हामीले चाहिँ अलिकति पछि पारेकै अवस्था हो सर। मैले फेरि पनि भने सर, यहाँको बच्चा पढ्नको निम्ति 4 घन्टाको बाटो लिएर चाहिँ मावि सालभरि जानुपर्ने हुन्छ सर। तर तत्कालीन गाउँ विकास समिति गाउँपालिकाले हामीतिर अलिकति बजेटको सवालमा हो सर, हामीले हेर्ने दृष्टिकोण हो सर, अलिकति फरक चाहिँ राख्छ सर। त्यो चाहिँ मलाई खड्किया विषय हो सर।
त्यो खड्केको विषय छ।
हजुर सर।
हामीसित जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यहाँले भन्नै पर्ने र हामीले जिज्ञासा राख्न छुटाएका विषयवस्तुहरू केही छन् भने तिनलाई समेत समेटेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको विद्यार्थी तथा अभिभावकलाई के भन्नुहुन्छ?
सबभन्दा पहिले त सर तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले यो बस्तीमा आएर यो डाँडामा यो यस्तो गर्मीको बिचमा पनि तपाईँहरू आएर हाम्रो बिचमा आफ्ना कुरा राख्न जो मौका दिनुभयो त्यसका निम्ति म तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, सबभन्दा पहिले राजपुर गाउँपालिकाले मात्र नभएर सिङ्गो देश वा राज्यले नाकाले हेर्ने दृष्टिकोण अलिकति फराकिलो पार्नुपर्छ र यो ठाउँको विकासका निम्ति तपाईँ पत्रकारज्यूहरू पनि यसरी हाम्रो यहाँको कुराले उठान गरिदिनु भयो भने पक्कै पनि यहाँको विकास, यहाँको विद्यालय, यहाँको स्वास्थ्य, यहाँको अभिभावकमा त्यो किसिमको चेतना आउनेछ र यहाँको विकास अगाडि बढ्नेछ भन्ने कुरा मैले आशा लिएको छु सर।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विद्यालयका गतिविधि र केही शिक्षा क्षेत्रका विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर। र उन्नतिका निम्ति हाम्रो व्यवस्थापन समिति, हाम्रो अभिभावक, हाम्रो शिक्षक स्टाफहरू रात दिन खटिनुहुन्छ सर। उहाँहरू कुनै पैसा नलिएर पनि ट्युसन पढाइदिनुहुन्छ बच्चा बच्चीले सर।
आजको संवाद यही सकिन्छ। तपाईँ हामीलाई हाम्रो युट्युब र फेसबुक पेज तथा वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।